देहपातपछि। जब भयो अभिसारिकाको देहपात र उनको जलेको शरीरबाट निस्केको धुवाँले नजिकैको मन्दिरको गजुरलाई नाग्दै रोज्यो आकाशतिर उड्ने बाटो, तोत्रहरूले खाए मेरा सपनाहरूलाई। सपनाहरू खाने किराका जन्मकुण्डली लिएर प्रस्तरका जिब्राहरूले चाटेर सिद्ध्याए मेरा हातेमालोलाई। छाना हालेर पानीबाट जोगिएका शिलाहरूलाई गरे मैले आफ्नै किसिमको स्पर्श र तिनमा भेटेँ केवल धुलाका कणहरू। छालाका थुप्रै आवरणभित्र मैले प्रचुर मात्रामा पाएँ संवेदनालाई विसर्जन गरेका मनहरू। जब भयो अभिसारिकाको देहपात, मैले आफ्नै आँसुले लेखेँ जुन वितरण गर्ने चन्द्रमासँगको छोटपत्र। वियोगको पट्टीले आँखालाई बलियोसँग छोप्दा पनि यस्तो बेलामा चारै दिशामा ठिङ्ग उभिएको देखिँदो रहेछ मोजार्ट। र कानलाई बेसरी आफ्ना हातहरूले थुन्दा पनि उसले पियानोमा बजाइरहेको शोकधुन बिना अवरोध सुनिँदो रहेछ। जब भयो अभिसारिकाको देहपात, मैले रोदन घोलेर सूर्यसम्म पुऱ्याएँ आफ्नो स्वर। जब भयो अभिसारिकाको देहपात, मैले रोदन घोलेर सूर्यसम्म पुऱ्याएँ आफ्नो स्वर। अब उसले जतिसुकै फैलाए पनि प्रखर घाम, अब उसले जतिसुकै फैलाए पनि प्रखर घाम, त्यसले पाउन सक्दैन मेरो तर्फबाट घमाइलो रहेको अर्थ। जब भयो अभिसारिकाको देहपात, म उभिएँ आकाश देखिनु अगाडिको स्थलमा। जब भयो अभिसारिकाको देहपात, म उभिएँ आकाश देखिनु अगाडिको स्थलमा। सम्भावना छ अब म आफ्नो छाया भेट्टाउन दौडिन्छु। सम्भावना छ अब म आफ्नो छाया भेट्टाउन दौडिन्छु।